म युवा साथीहरूलाई के भन्न चाहन्छु भने चित्त बुझाउने स्वभाव राम्रो होइन। जस्तो छ त्यस्तैमा सन्तोष गर्ने स्वभाव राम्रो होइन। परिवर्तन ल्याउनुपर्छ, फेर्नुपर्छ, बेटर बनाउनुपर्छ भन्ने र त्यसका लागि लाग्ने स्वभाव चाहिँ राम्रो हो। अब चित्त नबुझाउने भनेको असन्तुष्ट हुने अनि अरूलाई मुख छाडेर हिँड्ने, गाली गरेर हिँड्ने, काम केही नगर्ने, नकारात्मक ढङ्गले मात्रै चल्ने, त्यसले आफूलाई पनि राम्रो गर्दैन, आफ्नो स्वास्थ्य पनि राम्रो गर्दैन, पारिवारिक स्वास्थ्य पनि राम्रो गर्दैन, सामाजिक स्वास्थ्य राम्रो गर्दैन। यो फेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईँहरूले उनीहरूको परिवारभित्र के छ भनेर गएर हेर्नुभयो भने टेन्सन हुन्छ, किनभने त्यो आदत हो। त्यस बानीले गर्दाखेरि ऊ आफै टेन्सनमा हुन्छ, आफै तनावमा हुन्छ। त्यसकारण यो चिजबाट, तनावबाट मुक्त हुनु र असन्तुष्ट सन्तुष्ट नहुने, नयाँ चिज गर्नुपर्छ तर असन्तुष्ट पनि नहुने। हाम्रो युवाहरूले अर्को कुरा के भने केही गरेपछि कहिले कहिले मान्छे चाहिँ के हुन्छ, केही गरेपछि फेरि मैले यो गरेँ त्यो गरेँ भन्ने फेरि पलाउन सक्छ अलिक धेरै। मैले अलिकति भर्खर गर्न सिक्दैछु, अझ धेरै गर्नु छ भनेर त्यतापट्टि प्रेरित हुनुपर्छ। मैले धेरै गरेँ भन्ने आफूभित्र चाहिँ प्राइड लिनुपर्छ, तर प्राउड धेरै हुनु हुँदैन, घमण्डी चाहिँ हुनु हुँदैन। घमण्ड पस्यो भने फेरि के पनि गर्न सकिँदैन। थप अध्ययन गर्नुपर्ने आवश्यकतै ठान्दैन मान्छेले। म विद्वान छु भन्ने ठान्यो भने किन अध्ययन गर्ने, म जान्दछु भन्ने ठानेपछि किन सिक्ने, सिक्नै परेन। त्यस कारण यस्तो कुराबाट हामी होसियार हुनुपर्छ।